दमकको बेलडाँगी भुटानी शरणार्थी शिविर। यहाँ करिब 1000 घरधुरीका 5000 हाराहारीमा शरणार्थीहरू रहेका छन्। तेस्रो मुलुक पुनर्वास हुन नपाएका र भुटान फर्कने आशमा रहेकाहरू यहाँ देखिन्छन्।
भुटान सरकार र नेपाल सरकार, इन्डिया सरकार भएर वार्ता गरेर भुटानले सरसामानसहित लाँदाखेरि जानका लागि हामीहरू तत्परै छौँ त यहाँ बसेको।
अझै पनि 1400 घरधुरी यहाँनिर हुनुहुन्छ बाँकी है, जो चाहिँ तेस्रो मुलुक प्रस्थान गर्न पाउनु भएको छैन। यहाँहरू चाहिँ भुटान फिर्तीकै लागि भनेर बस्नु भएको।
उहाँहरू कति प्राय भुटान फर्किने, कति प्राय नेपालमा बस्ने, कति प्राय पुनर्वास जाने, त्यस्तैमा सम्म।
हजुरको इच्छा चाहिँ के छ
मेरो इच्छा चाहिँ भुटान फर्किने।
फर्किने? तेस्रो मुलुक प्रस्थान हुने क्रममा के समस्या भएर चाहिँ यहाँ अड्किनु भयो?
म चाहिँ भुटानै फर्किन्छु भनेर ब्याग गरेर बसेको थिएँ। अनि अब अहिले चाहिँ अब यो भुटान नफर्काउने रहेछ, यत्रो वर्ष भयो। अब चाहिँ नानीहरूसँगै जाने इच्छा छ मेरो चाहिँ, पूर्ण अब उतै विदेशै जाने इच्छा छ मेरो चाहिँ। उहाँसँगै पुऱ्याइदिनु भयो भने तपाईँहरूले मेरो बिमारको लागि जाति गरिदिनुहुन्छ कि अझ बाँच्नुको लागि आशा छ मलाई धेरै हो होइन।
भनेपछि भुटान फर्किने जुन एउटा आशा थियो त्यो आशा टुटिसकेको छ।
हरा टुट्यो टुट्यो, त्यसको आशै छैन। अब त मलाई खोला बगेको खोला पनि फर्किँदैन हो, मलाई आशै छैन। यत्रो वर्ष आश गरेँ, मेरो परिवारहरू सबै विदेशमा छन्, म मात्रै एउटा यहाँ बसेको छु अनि मेरो छोराछोरी छन्।
भुटान सरकारलाई के भन्नुहुन्छ?
भुटान सरकारले चाहिँ अब चाँडोभन्दा रहेको अब हामी नागरिक नै हो भुटानको, उहाँहरूले अझै लानु सक्नुहुन्छ भने हामी आफ्नो देशमा जानु पनि सकिन्छ होला होइन। अब यहाँ त के छ र, हामीलाई बास लिनु मात्रै आएको, हामीलाई त अझ विदेशभन्दा पनि अझ भुटान फर्काइदिएको त झन् राम्रो हुन्थ्यो। तर अब भुटानको त माया छैन, यत्रो 30-35 वर्ष भइसक्यो यहाँ बसेको, हामीलाई बरु विदेशै लगिदियोस्। मेरो छोराछोरी जहाँ छन् त्यहाँ पुऱ्याइदिनुहोस्। तपाईँहरूलाई धन्यवाद।
नेपाल सरकारले बारम्बार पत्र पठाए पनि भुटान सरकारले भने यिनीहरूलाई स्वदेश फिर्ता गराउने विषयमा खासै चासो देखाएको छैन। यसबारे हामी अन्य सामग्रीहरूमा विस्तृतमा जोड्नेछौँ। हाल शिविरभित्र अधिकांश वृद्ध, वृद्धा, बालबालिका, अशक्त, असहाय तथा सहाराविहीन नागरिकहरू रहेका छन्। यसैबीच अपाङ्गता तथा असक्षम भएकाहरूका लागि गत सोमबार भुटानी शरणार्थी अपाङ्ग संघ ब्राडले साधारण फिजियोथेरापी ट्रेनिङ सञ्चालन गर्यो। सेजल एण्ड सिस्टर्स फाउण्डेशनको सहयोगमा 3 वर्ष यता प्रत्येक महिना हुँदै आएको सबलीकरण कार्यक्रम अन्तर्गत अपाङ्गता भएका मानिसहरू घरभित्रै कुजिएर बस्न नपरोस् भनी यो ट्रेनिङ आयोजना गरिएको फाउन्डेसनकी फाइनेन्स अफिसर दिपा शर्माले हामीलाई जानकारी गराउनुभयो। त्यस दिन ट्रेनिङमा 10 जना भन्दा बढी अपाङ्ग तथा अशक्त बालबालिकाहरू र बालबालिकाका अभिभावकहरू करिब 20 जना सहभागी भएका थिए। बेलडाँगी स्थित ब्राडको कार्यालयमा सम्पन्न उक्त कार्यक्रममा फिजियोथेरापी ट्रेनिङ फिजियोथेरापिस्ट थिरुप्रसाद घिमिरेले दिनुभएको थियो। ट्रेनिङमा उपस्थित भएका एसएमसी बेलडाँगीका सचिव सञ्चहाङ सुब्बाले ट्रेनिङको बारेमा बोल्दै शिविरभित्रका अशक्त असहायका लागि सधैँ साथ रहने बताउनु भएको छ। साथै अटिजम भएका, अपाङ्गता भएका यस प्रकारका बालबालिकाहरूलाई माया गरेर सकारात्मक व्यवहार गर्न उहाँले अनुरोध समेत गर्नुभयो। यस प्रकारका बालबालिकाहरूलाई दैनिकीमा सहजता प्रदान गर्न आवश्यक शारीरिक व्यायाम घरमा गराउन नसकेकाले ब्राडले यो ट्रेनिङ आयोजना गरेको ब्राडका कार्यक्रम व्यवस्थापक गोविन्द रिजालले बताउनुभयो।
अपाङ्गता भएका बच्चाहरूको जुन शारीरिक व्यायाम उहाँहरूले घरमा गराउन सक्नु गार्जेनलाई गराउन गाह्रो हुन्छ होइन, र त्यो कारणले गरेर अपाङ्गता भएको यो विभिन्न खालको अपाङ्गता भएको बच्चाहरू हुन्छ होइन, र उहाँहरूलाई चाहिँ शारीरिक व्यायाम गरायो भने चाहिँ उहाँहरूको जुन त्यो दैनिक गर्ने क्रियाकलाप हुन्छ नि, त्यो क्रियाकलापमा चाहिँ सहयोग पुग्छ भनेर चाहिँ हामीले शारीरिक व्यायाम चाहिँ गराएको।
यहाँ ब्राडमा चाहिँ अरू अरू विभिन्न कार्यक्रमहरू पनि हुन्छन्।
यहाँनिर कार्यक्रमहरू विभिन्न प्रकारको कार्यक्रमहरू हुन्छ, जस्तै डिसाबिलिटी ट्रेनिङ भयो होइन, र डिसेम्बर 3मा डिसाबिलिटी प्रोग्रामै हुन्छ, र अरू अरू पनि कार्यक्रम हामीले जुन अपाङ्गता भएको व्यक्तिहरूलाई के आवश्यक छ, उहाँहरूलाई कस्तो खालको कार्यक्रम ल्याएर चाहिँ उहाँहरूलाई हामीले कार्यक्रम गर्दाखेरि चाहिँ उहाँहरूलाई सहयोग पुग्छ, त्यही हिसाबले चाहिँ हामी चाहिँ यो अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ हेरेर उहाँहरूको समस्या बुझेर चाहिँ हामी कार्यक्रम तय गर्छौँ। जुन अपाङ्गता भएका व्यक्तिहरूलाई कस्तो हुँदो रहेछ भन्दाखेरि यो पैसा कमाउने मात्रै नभएर कस्तो हुँदो रहेछ भने यो जस्तै फिजियोथेरापी तालिम हामीले गरायौँ नि, त्यस्तै अब अलिअलि हात नचल्ने मान्छेले पनि त्यो मुढा बनायो, गुडिया बनायो भनेदेखि उहाँहरूको स्वास्थ्य पनि केही सुधार हुँदै जाँदो रहेछ क्या क्रमशः। र त्यो कारणले मेक सुवेदीलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँले अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ र अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ समाजमा अरू व्यक्ति सरह चाहिँ लानुपर्छ भनेर चाहिँ उहाँको जुन सोच छ नि, त्यो सोच चाहिँ एकदम राम्रो हो। त्यस्तो मेक सुवेदीको जस्तो सरको जस्तो सोच हुनु र त्यसरी सपोर्ट गर्नु भनेदेखि सायद यो समाजमा अपाङ्गता भएका व्यक्तिहरूले धेरै माथि उठेर काम गर्न पनि सक्छन् जस्तो लाग्छ मलाई।
अमेरिकाको सेजल एण्ड सिस्टर्स एलएलसीको मातहतमा सञ्चालनमा रहेको सेजल एण्ड सिस्टर्स फाउन्डेसनले शिविरभित्रका अपाङ्गता, असक्षम, अटिजम भएका बालबालिकाहरूलाई दैनिक पोषणयुक्त खानेकुरा खुवाउनका लागि प्रत्येक महिना ब्राडलाई 20,000 रुपैयाँ सहयोग गर्दै आइरहेको छ। त्यस्तै विगत 3 वर्षदेखि अपाङ्गता भएका बालबालिकाहरूका अभिभावकलाई आत्मनिर्भर बनाउन क्षमता अनुसारका सिपमूलक तालिमका लागि समेत फाउन्डेसनले सहयोग गर्दै आएको फाउन्डेसनकी फाइनेन्स अफिसर दिपा शर्माले बताउनुभयो। यस फिजियोथेरापी ट्रेनिङबाट यस्ता किसिमका बालबालिकाहरूलाई फाइदा पुगेको बताउँदै आफ्नो 12 वर्षीय छोरालाई ट्रेनिङमा सहभागी गराउन ल्याउनु भएकी सेक्टर बी हट नम्बर 232 की बिना राई खुसी व्यक्त गर्नुहुन्छ।
अनि यहाँ ल्याउँछु, म पनि ल्याउँछु। अनि बेला बेला चाहिँ अब त्यस्तै हुन्छ, अनि कोही कोही बेला चाहिँ ल्याउँदिनँ अब। अनि त्यही भएर अब धेरै जस्तो ल्याउँछु, एकछिन बस्दैन नचलिकन हो। अनि यस्तो कुदेको कुदै गर्ने नानीहरू यहाँ त्यस्तै छ नानीहरू। अनि राम्रो छ यहाँ, किनभने यहाँ लिएर हामीले नानीहरू यहाँ लिएर छोडेपछि अब हामीले घरमा काम पनि गर्नु पाइयो। अनि यहाँ मिसहरूले राम्रोसँगले हेरिदिनुहुन्छ।
जुन आजको यो बेसिक फिजियोथेरापी ट्रेनिङ थियो होइन, यो चाहिँ कतिको उपलब्धिमूलक लाग्यो हजुरलाई?
हजुर, यो पहिला पनि एकचोटि गराउनु भएको थियो, त्यतिखेर चाहिँ सायद म थिइनँ, अनि सुनेको चाहिँ थिएँ मैले। त्यो दिन सायद म आइनँ। आज गराएको मलाई एकदम राम्रो लाग्यो, किनभने हाम्रो नानीहरूलाई चाहिँ यो कुराहरू सिकायो भने चाहिँ अनि उनीहरूलाई चाहिँ राम्रो हुने रहेछ भन्ने खालको मलाई लाग्यो आज।